अहिले म नर्थ अमेरिकाको यो सभन्ना ग्रासल्यान्डमा छु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ इग्लु र यहाँनिर बाइसनहरू। वृष्टि হচ্ছে, আমাকে বন্ধু এখানে ছে।
समात्ने।
पानी कलेक्सन गरेर बसिरहेको थियो यार, यो त के हो? Brake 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 brake. आमामामामा, घाम चाहिँ चर्को लाग्यो यार साथी,
हजुर,
घाम चाहिँ चर्को लाग्यो। ट्र्याक्टर सजिलो जोत्नको लागि है, सजिलो बनाइदियो चाइनिज प्रविधिले। Life is easy. के हो, ब्ल्याक हकको मेम्बर हो क्या तपाईँ? वाउ, क्या खुलेको यार है। आज यस्तो एकदम राम्रो दिन भयो। हिजो राति यहाँनिर आइयो है यस्तो गरेर। यहाँ चाहिँ मेन चाहिँ होटल चाहिँ यहाँ रहेछ नि उहाँहरूको, हिमालयन लज। ए खाना पकाउने पुस माघमा चाहिँ दह्रो बिहानैदेखि हालेर राखिदियो अनि पाक्छ अरे कि। वाउ, यताबाट पो खुद देखिँदो रहेछ जसन सर। ल है, हिजो राति यस्तो बाटो आइएछ, केही थाहा छैन कसरी आइयो। यस्तो दामी दिन खुल्यो नि, यस्तो दामी दिन खुल्यो। हिजो राति भरेको पानी काम लागेन भनौँ भने लाग्यो बिहान पनि। वा दामी फुल्यो यार। टाढा। अब हामी माथि, यो माथि फुर्तेङ भन्दैन अझ माथिको टपको डाँडा हामी कन्क्वर गर्न गइरहेका छौँ। यो टिम चाहिँ नेपाली राउटेजीले लिड गर्नुभएको छ। अर्को ब्ल्याक हक आतङ्कवादी संस्थाका
बन्दुक सन्दुक छ मसँग।
ब्ल्याक हकका
मेरो अनुहार चाहिँ देखाउनु मिल्दैन यहाँनिर अहिले।
अस्ट्रियाका राजकुमारलाई मार्ने एकजना सदस्य हुनुहुन्छ। गाईहरू पनि अब हामीसँगै मासतिर लाग्नेछन्। गाईहरू पनि आइसकेका छन् यी। अब यो बेला भनेको चाहिँ यति यो गाईहरूको लागि चाहिँ एकदम खुसियाली दिन के। घाँसहरू चन्नै छ है, गर्मी छैन, जाडो छैन। अहिले चन्न मोटाउँछ कि गाईहरू, पुरा वर्ष लाग्छ अनि जाडोमा फेरि दुब्लाउँछन्, त्यही फ्याटले बाँच्छन् भनौँ न। लास्ट गर्मी हुने भयो, छाता चाहिँ छ मसँग, सरले आफ्नो बडी कभर गर्नु भइहाल्यो। गाईहरू सबै आयो अब। क्या दामी गोरु यार, अघि भिडियोमा देखाएको गोरु क्या खतरा छ यार। चाहियो नि एउटा खतरा टिम मेम्बर त के होइन सर? यहाँ गाईहरू सबैलाई ब्याउने बनाउनु चाहियो नि एउटा यस्तो त्यस्तो भएको के। बिहारको गोरु भन्छ, तपाईँलाई थाहा छैन बिहार भने? बिहार बिहार हट, तपाईँ आफै बिहारको मान्छे हो। गर्मी लास्ट बढ्यो, गाउँभरिको गाईलाई आमा बन्न सघाउने एउटा बाउ हुनु परेन। खतरा छ त्यो गोरु यार, दामी छ त्यसको जिन्दगी त नि, कडा हुन्छ, खाना मिठो मिठो पाउँछ। यति मजाले खाइयो आमामा। तपाईँहरूलाई म भन्छु, अब यहाँनिर चाहिँ हामीले अहिले बसेको खाएको, राति ब्रेडहरू खाइयो, 5-7वटा रोटी तरकारी अहिले पनि खाइयो, सुतेको सबै गरेर कुल मिलाएर प्याकेजमा 2300 रुपियाँ आएको थियो। अनि हामीले चाहिँ अब टिप्स दिन नेपालीको बानी छैन होइन, 2000 रुपियाँ दिएर हामी यहाँबाट बिदा भयौँ। एकदम वेल सेटिस्फाइड भन्नुपर्छ हामी, म एकदमै सेटिस्फाइड है। रेडी है?
तपाईँ नभाग्नु न।
ल अब चाहिँ हामी यसरी माथि जाँदैछौँ। माथि पनि एउटा ट्र्याक छ, माथि माथि हिँड्नको लागि। यहाँ बिचबाट ट्र्याक छ, तलबाट हिँड्ने ट्र्याक छ, सबै त्यो ट्र्याकै ट्र्याक छ क्या। यो चाहिँ भर्टिकल ट्र्याक नभएर एकदम आमामाम काँडा परेछ, होरिजेन्टल ट्र्याक।
त्यसले घोचेर मलाई
यताबाट हामी उ त्यो माथि ट्र्याक भएको ठाउँमा पुग्छौँ सरजी। यो धब्बाले बिस्तारै छेक्न आँटिरहेको यार। यहाँ चाहिँ यो चौरीहरू लिएर आउने मान्छेले बनाएर यो फ्ल्याट ल्यान्ड चाहिँ उहाँहरूले बस्नको लागि बनाएको। यस्तो ठाउँ ठाउँमा चाहिँ अलिकति राम्रै खाले कटेजहरू बनाइदिनु पर्ने के स्थानीय सरकारले, ताकि यहाँ चौरी लिएर आउनेहरूलाई चाहिँ आनन्दले बस्न पाओस्। हामी जस्तो स्ट्रेन्जरहरूले पनि त्यसको एडभान्स हुन त नेपालीहरू तोडफोड गरिहाल्छ, भत्काइहाल्छ, अनि के गर्नु, जनता पनि राक्षसै छ नि त। रातनागेको टावर फलामको त भत्काइदियो है, होइन जस्तो सर? म यस्तो सोध्छु, तर अब सबैले यस्तो सोच्दैन, के गर्नु, किनभने यहाँको नेताहरूलाई थाहा छ कि यहाँ यस्तो गऱ्यो भने त्यसको हिफाजतै हुँदैन भनेर। ऊ टपमा पुग्छौँ है आज हामी, कागभन्दा माथि माथि टपमा पुगेर अनि यसरी गएर यसरी यसरी आजको झर्ने हाम्रो प्लान छ। तिनवटा क्यालेन्डर युज हुने एउटा मात्र कन्ट्री नेपाल, विक्रम सम्वत, नेपाल सम्वत एडी, तिनवटा लिपि प्रयोग हुने देश नेपाल भाषा, देवनागरी, तिब्बतन लिपि। कति युनिक छ, कति डाइभर्स कन्ट्री छ हाम्रो है, कति विविधता छ। We should be feeling proud of it के। यहाँ चाहिँ यसरी होरिजेन्टल ट्र्याक छ है, माथि अलि माथिल्लो लेयरमा। यो चाहिँ कुनै गाउँहरूलाई नजोड्ने, तर यो माने हान लाउने गाईहरूलाई यहाँनिर हिँड्नको लागि उनीहरूले हिँड्दा हिँड्दा बनेको होला सायद। अब फेरि हामी ओहो दामी छ यार। यहाँनिर चाहिँ यसरी दिवङ्गत आत्माहरूको सम्मानमा सम्झनामा माने बनाइएको छ। यहाँ चाहिँ यो एनिमलहरूले पनि एकदमै धेरै भनौँ न ल्यान्ड बाटोहरू निकालिदिने के, उनीहरू पनि एकदम कम रिस्क भएको ठाउँबाट हिँड्छ नि त होइन एनिमलहरू, लेस रिस्क जो पनि त्यही हो। जहिले पनि मानेहरूलाई चाहिँ यसरी साइडमा राइटमा पारेर हिँड्नुपर्छ। अब हामी यहाँबाट फेरि उता गयो भने त्यो अहिलेको गाउँभन्दा माथि पुग्छौँ। Everest series, Lantian Paiyuan, blue sky, white clouds. यो यति बेला चाहिँ हिमालमा डाइभर्सिटी एकदमै मौलाउने बेला है, विविधता कस्तो राम्रो हेर्नु न, फुल हो कि पात हो कि के हो। अनि यसमा चाहिँ एउटा किराले खुब खाँदो रहेछ क्या है, क्याटरपिलर कस्तो खाँदो रहेछ। यो पात चाहिँ यी हेर्नु न, फेभरेट रहेछ यो।
यिनीहरूको फेभरेट रहेछ।
21औँ शताब्दीको सिल्क नेपालमा आउँछ क्या हो, चाइनाबाट नभएर नेपाली राउटेले आविष्कार गर्नेवाला छ। ओहो कति राम्रो छ यार, फ्लोरा एन्ड फाउना। यो एकदम किम्बुको पात जस्तै मन पराउँदो रहेछ यो क्याटरपिलरले, कस्तो दामी के। Wow. Tension, depression, come to the nature, go to the wild, experience nature, then you will be healed. हामी त सधैँ नेचरमै हो। तिमीहरू अलि ठुलो सहरमा बस्ने, आफूलाई सभ्य भन्नेहरू, आफूलाई सिभिलाइजेसनको उच्च पोइन्टमा राख्नेहरू गएर हेर गाउँमा मान्छेहरूलाई, उनीहरूको लाइफ हेर, कति शालीन हुन्छ है सर उनीहरू, कति हम्बल है, जे कुरा पनि बाँडेर खाने, मिठो, मनको सफा है। बादल सरी घामले यस्तो दिइरहेको छ हामीलाई, तर पनि हामी कन्टिन्यू गरिरहेको छौँ। पानी हामीसँग अलिक कम छ, पानीको स्रोत सायद यो बिचमा खोल्छमा भेटिएला। म झर्नामा गएर नुहाउँछु पनि, नाङ्गै नुहाइदिन्छु आज, के चाहिँ जान्छ र। जसन सरलाई अलि उता हेर्नु भन्ने, नाङ्गै नुहाइदिने म त। कतै झर्ना मात्र भेटोस् नेपाली लाउटेले आज छोड्नेवाला छैन। पात र फुल म त चिन्नै नसक्ने भने यार, यस्तो मिलेको स्लोप छ। यो स्लोप चाहिँ अलि अप्ठ्यारो खाले स्लोप छ है, त्यही भएर यहाँ बस्ती बस्दैन होला। यो फाप्लु सल्लेरी भएको स्लोप त यस्तो दामी स्लोप छ है, 20-22 डिग्रीको स्लोप होला हो। यो चाहिँ अलिकति 30-35को होला कि। वाउ, अलवेज पिकहरू सबै छ कि यहाँनिर है। Flora and fauna flourishing. पुस माघमा यही ठाउँमा चिसो भने केही नहुने हुन्छ। अहिले हामी चाहिँ गाईबस्तु हिँडेको ट्र्याकमा हिँडिरहेको छौँ। यो एउटाले कतिवटा बच्चाहरू जन्माएको छ हेर्नु त यहाँ। यो वरिपरि, यसको वरिपरि एउटा उता सानो छ, यति एरिया चाहिँ यसको रहेछ कि, बोस अफ this area. खै त हेर्नु त भने। अहिले हामी दाउन्नेको मेन चढाइ चढिरहेका छौँ। जसनजी साथीहरू मेरो छुटफुट यहाँ भइसकेको छ। अब हामी जङ्गलमा आफ्नै धुनमा, ए होइन रहेछ साथी यहाँ हुँदो रहेछ। यो काग पनि काठमाडौँबाट ट्रेकिङ गर्दै आएको अरे। अहिले कुरा भएको थियो मेरो, काठमाडौँको फोहोर खाने कागलाई सोलु मन पर्यो अरे। We have come that this far from this white pagoda. The cow trail भनौँ यसलाई, cow trail. Most of the cows of this village, they come here to graze. ओए काठमाडौँको काग, काठमाडौँबाट सोलु आउँदा तँलाई के फरक पर्यो? मैले स्वच्छ हावा पाएँ, मैले निलो आकाश हरियो जङ्गल पाएँ, त्यस्तो भन्दैछ है कागले। देख्नुभयो नि, यहाँबाट म पनि डाइभ हानिदिनु पाएँ है।
पखेटा पनि फर्काउँदैन क्या हौ।
अँ यस्तो ओह्रालो जाने किन पहेँटो गर्नु पऱ्यो। यहाँ कसरी छाता ल्याएको रहेछ जसन सर। यहाँबाट उडेर प्याराग्लाइडिङ हानेर यहाँबाट माथिबाट तल फुर्तेङ गाउँ फेरा गाउँमा जानुपर्ने क्या है। यो धब्बाले अहिले यो पुरै घेर्नेवाला छ। And the mountain range becomes invisible. हामी अहिले आया हाम्रो गन्तव्यको नजदिक नजदिक आइसकेको। हामीलाई माथि टपमा जान आँटेको। मेरो चरासँग वार्ता हुँदैछ, दुईजना हामी। चराले पनि भनिरह अब नजिक आयो तिमीहरूको हो कि, हामी नयाँ कुराहरू अन्जानहरू चाहिँ यो नयाँ ठाउँमा आउँदाखेरि उनीहरूलाई थ्रेट फिल भएको हो। यहाँबाट हेर्दा उतो गाउँहरू कस्तो फ्ल्याट देखिन्छ है सर, त्यहाँबाट यहाँ हेर्दाखेरि कस्तो अब भिड देखिन्छ भने सबै कुरा भ्रमै भ्रम छ क्या, भ्रमै भ्रम छ सबै कुरो। त्यहाँ गइसकेपछि मात्र सत्य कुरा थाहा हुन्छ क्या, कि कसो होइन जसनजी?
परबाट मिलेन।
पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू। सुरु।
कहाँबाट आयो आउनुपर्ने आम्मामा।
ल है साथीहरू, टपमा आइयो भनेको के भुत्राको हुन्थ्यो, यो त ट्रेलर मात्र रहेछ। रियल फिल्म त अझै धेरै आउनै बाँकी रहेछ यार। हट है
टपमा आयो भनेको टप त अर्कै रहेछ नि, यो त ट्रेलर मात्र रहेछ है सर, मेन मुभी त पर रहेछ।
हट। आया जाने हो आज, जाने हो अनन्तसम्म, इन्फाइनाइट
आज हामी
सम्म जाने हो हामी।
टाइमको
हामीसँग कुनै रेस्ट्रिक्सन छैन आज हाम्रो।
दिन हाम्रै हो,
अब तिमीहरूको शनिबार पार्कमा गएर बस्ने खाने हुन्छ होला, मेरो शनिबार यस्तै हो।
हिमालतिर चाहिँ
यो ज्याकेट पनि भेटाएँ मैले, म लाउँछु ज्याकेट। अब
कुन ब्रान्ड हो सर?
नर्थ फेस हो नि, नर्थ फेस हो नि यार, चान्चुने कहाँ हुन्छ। नेपाली राउटेको ब्रान्ड भनेको नर्थ फेस हो। भयो, मलाई नर्थ फेसले मलाई स्पोन्सर गरेको नि भिडियो।
सर बादल लागेछ नि त सर, ऊ नुम्बुरमा
कहाँ खै त्यो नुमुर हो?
अघि टुप्पो देखिरहेको छ।
हो र, ठिकै छ त, एभरेज देखिरह त।
त्यही त नुम्बुर त हेरेकै हुनु जहिले घरबाट।
अँ यो डाँडाको खोल्चा खोल्चामा चाहिँ अलिअलि सल्लाहहरू छ है। यो खोल्चा खोल्चा चाहिँ अलिकति शीतल हुने पानीहरू हुने भएर होला सल्लाह चाहिँ बाँचेको छ। ओ पर लैजाऊ फुलहरू छोपिदेऊ जुन तारा। ठ्याक्कै यो दुईवटा डाँडो हल्का स्लोपको बिचमा पनि पानी बग्ने ठाउँ हुन्छ नि सर, त्यहाँ चाहिँ कस्तो मजाको सल्लाहहरू के। कतै पानी भेटियो भने पानी फिल गर्नुपर्छ है जसनजी। अब पानी भेट्ने चान्सेस एकदम कम छ, पानीलाई एकदम बचाइ उगाएर खानुपर्ने हुन्छ। अब यो रेन्जबाट हामी अघि त्यहाँनिर नि बहुत माथि रहेछ नि त, यो रेन्जबाट हामी अघि उता गाउँबाट माथि गएर माथिबाट आएको भए नि हुने रहेछ हुनु चाहिँ, तर हामीलाई अब एनर्जी धेरै लस पनि हुन्छ नि त। How you feeling sir?
I am feeling great. A little difficult to trek in hot weather.
Little bit weather, little bit, sorry, difficult, yeah, not that much,
That's why we have to stay hydrated.
all the time. ल हामी अगाडि अझै बढ्दै जान्छौँ। अब तपाईँले लिड गर्नुहोला यो ट्रेकलाई। I'm giving you 360 degree views.
रातहरू रहेछ त यहाँ त। कृष्णा थियो, कृष्ण देख्यौँ गाह्रो
होइन यो टेलर त सकिँदैन त यार, अर्को टपमा आउँछ त यार। टेलर र टेलर मात्रै छ त्यो, कहिले आउँदैन। अझै यो टपमा पनि गाईबस्तु राख्ने ठाउँ रहेछ, मान्छेहरू बस्ने गोठ राख्ने ठाउँ रहेछ, खर्क भनौँ न। अनि अझै माथि पो छ त यार, गाह्रो छ आज हामीलाई। उसको याद आउने सबै चिजहरू। यो यतापट्टिको धब्बा भएको चाहिँ नुमुर सबै छेकिसक्यो, अझ टाढाको चाहिँ छेक्न बाँकी छ। अब यो बिचबाट उठेको बादलले चाहिँ यसलाई पनि छेक्छ यार। कम्प्युटरको स्क्रिनमा आउँछ नि एउटा ढुङ्गा राखेको, ब्रिटेनतिरको हो स्कटल्यान्डको, यो नेपालीले कम्प्युटर बनाएको सायद यो आउँथ्यो होला कि। लैजाऊ फुलहरू। हामी माथि टपमा पुगेर यस्तै शीतल खोजेर आनन्दले सुत्नेछौँ टाइम ल्याप्समा राखेर। आमामामा, एक सेकेन्डको महत्त्व बुलेट, एक इन्चको महत्त्व बुलेट, बुलेटबाट बचेको ट्रकलाई सोध्नु रे, एक सेकेन्डको महत्त्व बस छुटेको रेल छुटेको यात्रीलाई सोध्नु रे, एउटा सानो रुखको छहारी ट्रेकिङमा हिँडेको जेठको वैशाखको घाममा हिँडेको यात्रीलाई सोध्नु।
Nepal Raute is also full of कला। यस्तो कुराहरू बनाउन आफैले जानेको छ, आफ्नो तारिफ आफै गर्न पनि जानेको छ। छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, को याद आउने सबै चिजहरू, पर लैजाऊ फुलहरू। हामी गोठ पनि भेट्न सक्छौँ यतातिर, गोठ पनि भेट्ने चान्सेस छ। गोठहरूमा भेट्यो भने हामी चिया खाने पाउनेछौँ, दुधु खान पाउनेछौँ। चौरीको हो, गोठवालीको होइन। दामी छ, दामी दामी। प्रकृतिमाले नै हामीमाथि न्याय गरे, लकले पनि हामीलाई हिजो फेभर गर्यो। माथि गएर चाहिँ यस्तो लाली गुराँस भेटेन भने जसो सर के गर्ने
सोचौँला त्यतिखेर। दिनेशको प्रब्लम हो, हाम्रो प्रब्लम होइन।
हो? ओ फेरि ट्रेलर वानमा आइपुग्यो यार। डाँडो त कहिल्यै चढेर नसकेला जस्तो छ यार। वा यहाँ त दामी छ त यार। यो त कसैको घरै हो क्या हो, कसैको नम्बरी जग्गै हो क्या हो? नेपालको घाँसे मैदान पडाउ, नेपालको, अमेरिकाको होइन। कता कता यो देखाएको थिएँ, मैले देखेको थिएँ, कसैको भनाइ साभार गरेको हो। म विद्वानको भनाइलाई म एकदम सल्युट गर्छु। It has no life but maybe अर्को साल यो पनि लाइफमा आउँछ होला। मैले यहाँनिर किला गाडेँ, यसरी किला गाडेँ। यो मेरो है Raute property. If anybody infiltrates within this property, he or she will be punished. Who are you, alien? Who are you, alien?
Side हो।
Who are you, alien? Who are you, alien? Clouds, clouds. आयो आयो, कहाँबाट आयो यार यो हुस्सु? ल है, फुर्तेङ डाँडालाई अब रिक्स छ। डाँडालाई पनि अब यहाँ बस्ने चराचुरुङ्गी यो जुकाहरूलाई गर्मी भयो भनेर अब हुस्सु आयो, शीतल लिएर आउँदैछ हुस्सुले। यस we are maybe होइन। ल सर, अब हामी लाग्नुपर्छ है, लाग्नुपर्छ, हामी लाग्नुपर्छ। अब माउन्टेन रेन्ज पनि बिस्तारै ढाकिँदै गइसक्यो क्लाउडहरूले, होइन त जसनजी? अब हामी छड्के छड्के चढ्छौँ, छड्के छड्के चढेर यतातिर गएर यसरी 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 तल झरेर बेनी झर्छौँ। रमाइलो भयो आजको दिन। माउरीहरू, कागहरू, सबै क्रिएचरहरू आएका छन्, कहाँ कहाँबाट माइग्रेट भएर आएका होलान्। म पनि माइग्रेटै भएर आएको हो, ओरिजिनल्ली होइन, म यहाँ पनि यहीँको मान्छे होइन। शीतलले मेरो तालुलाई कस्तो राहत दियो यार।
गोठहरू चाहिँ अहिलेसम्म भेटेको छैन हामीले, गोठ पनि भेटिन्छ होला। लालीगुराँसहरू छ, पछि कति राम्रो हुन्छ होला है। आमामामा कस्तो फ्याट्टी रुख यार लालीगुराँसको, लास्ट फ्याट्टी छ यार यो त, झपक्क छ यार। जुका चाकमा लाग्ने चान्सेस त्यत्तिकै हुन्छ यो यस्तो शीतलमा बस्दाखेरि। यहाँनिर शीतल छ यार। ए अब चाहिँ छोप्दै छोप्दै छ है, छोप्दै छ। सर पानी रिफिल गरौँ?
कहाँ गर्नुहुन्छ नि
तपाईँलाई थाहा छैन, मैले अघि भनिसकेँ यो यस्तो दुईवटा डाँडाको ठ्याक्क बिचमा तल यस्तो खोल्चाहरू छ। यो खाल्चामा मैले आवाज पनि सुनिसकेको छु। एकदमै म खुसी छु किनकि एकदम पानी धेरै इम्पोर्टेन्ट हो, पानी भनेको जिन्दगानी हो। यस्तो बाक्लो तर लाए, यस्तो तर लाए आज आकाशमा।
अब कता?
ए फुर्तेङ डाँडालाई कभर गर्ने भइसक्यो यार। छिटछिटो गरौँ, पानी चाहिँ भरौँ। यतैबाट हामी यसरी जाउँ है सर, यसरी छड्के छड्के जाउँ है, पानी भरौँ है, पानी भरौँ। यहाँनिर हामीले भेटिसकेको छौँ। मैले आवाज सुन्नु, तपाईँले सुन्नुभयो? सुन्नु त, ट्राई गर्नु त, सुन्न।
अँ
कुल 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 रह है। पानी भर्छौँ हामी, पानी खान्छौँ, तालुमा चिसो पानी हालेर सफा आनन्द बनाउँछौँ। अब त गर्मी पनि हुँदैन यो खोल्चोमा बस्यो भने, तर खोल्चोमा बाघ भालु चितुवाहरू भेट्ने चान्सेस त्यत्तिकै हुन्छ। यो कुन बेरी रहेछ हौ, कुन बेरी रहेछ यो?
नखाम होला। ए यो त उता पनि थियो त, थप्लोतिर पनि।
ऊ पानी भेट्यो, पानी भेट्यो। वाउ दामी फुल, वाउ सेट, वाउ वाउ। ओ मरुभूमिबाट पुरा फ्रिजमा आएको जस्तो भयो। Feels like AC, no? Feels like AC. हिमालमा पनि wow, look at the nature, nature bouncing back in summer, monsoon भनौँ न।
सधैँ पनि बगेको पानी पिउनु अरे, स्टिल वाटर कहिले नपिउनु अरे। अर्को धेरै तालु तातेर कुल अफ गर्नु रहेछ।
गाह्रो छ मलाई, कपालमा हुँदा नि गाह्रो छ, चिसोमा पनि गाह्रो छ, गर्मीमा पनि गाह्रो छ। अरबी जस्तो फेटा बाँधेर हिँड्नुपर्ने भ्याइएन,
कता हो बाटो चाहिँ?
बाटै छैन। अब हामी राउटे पारामा हिँडिन्छ, यस्तै हो होइन। पुरै यहाँ त मौरीहरू सबै मौरी छ यार। आमामामामाम पुरै मौरी के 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 किराहरू टोकेर अन्त मार्छ मलाई, टोकिसकेको ठाउँमा यहाँ मलाई चिलचिलाइरह।
मौरी
यो चाहिँ पानी, यो चाहिँ सर भाँचेर पानी खान मिल्छ अरे के,
लास्ट धेरै मौरी रहेछ साँच्चै।
मौरी जस्तै के हो त्यो। यो चाहिँ यसरी भाँचेर यसरी अब आया फ्लेस निकालेर यसको खान मिल्छ। हेर्नु है त, म खान्छु ल। उखु खाए जस्तै पानीको यदि सर्टेज भयो भने सप्लिमेन्ट यसरी पानीको परिपूर्तिलाई हामी यसरी गर्न सक्छौँ। खाएको देखेको छु, अब म मर्छु कि बाँच्छु थाहा छैन।
है पाइँदैन नखानु है, म लानु सक्दिनँ बोकेर तपाईँलाई।
होइन, अरूले खाएको देखेर खाएको हो, त्यतिकै त म पनि कहाँ। ल यस्तै छ अब हाम्रो त जिन्दगानी। मेरो पानीमा चाहिँ अलिकति फोहोर पनि आयो, इम्प्युरिटी, तर सेटल भइसकेछ तल। ए अझै फ्लोटिङ गरिरह, धेरै भयो पखाला लाग्छ मलाई, के हो र, मलाई के हुन्छ र। ल अब हुस्सुले लम्बै छेक्यो, हुस्सु पनि हामीसँगै माथि बढ्दैछ। हुस्सुले अब चाहिँ केही गर्ला जस्तो छ।
ल हेर्दा हेर्दै यस्तो बनाइदियो यार। आइया नि यो फुलहरूमा चाहिँ यस्तो धेरै भमरा लाग्दो रहेछ कि मेरो अब्जर्भेसनमा चाहिँ लाइफहरू एकदम सक्रिय हुने ठ्याक्कै यो मनसुनमा हो कि यहाँनिर वेदरको पनि एकदम विन्डो पिरियड हुन्छ। किराहरू अनेक किसिमका प्रजातिका मौरी प्रजातिका किराहरू छन्। अब अहिले भर्खर यस्तो भयो वेदर होइन। अह लालीगुराँसको पात यति रातो छ भने फुल कस्तो होला। हेर्दा हेर्दै हामी अहिले अनकान्टार जङ्गलमा आइसकेका छौँ। आया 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 आया, यहाँ जे पनि हुनसक्छ, हामीमाथि धेरै खतरा छ घना जङ्गलमा। अहिले हामी पानामा क्यानलमा आइसकेका छौँ। यो एकदमै धेरै ठुलो घना जङ्गल छ, बाटो पनि देखिरहेको छैन मैले यहाँ। ओ यहाँ त जानु हुँदैन, यो किराले टोक्छ यार। यो भमरा सबै फुलभरि लाग्यो। अब माथितिर तालुतिर आइसक्यो, मलाई लहटिसक्यो। यहाँ चाहिँ जसन सर माथितिर जाउँ, यता उतातिर हुँदैन रहेछ, उतातिर त झन् घना जङ्गल छ। साथी र म छुट्टिने बेला छ। आज हामी खराब वेदरका कारणले प्लेन हराए जस्तै मान्छे पनि हराउने चान्सेस त्यत्तिकै छ। मसँग चाहिँ पानी छ ब्याकअप, चाउचाउहरू चाहिँ म पनि बोक्नुपर्ने हुन्छ, एउटा स्निकर खल्तीमा बोक्नु पर्ला। आज हामीले आफूलाई हिजो नकिने पनि आज चाहिँ यहाँनिर किनेर लोड गरिसकेका छौँ, आवश्यक पर्दाखेरि खानको लागि। आउनुहोस्। खुल्यो खुल्यो। अहिले चाहिँ म यो फुल भएतिर आएँ। यो यहाँ यतातिर चाहिँ अलि अब्सट्याकल कम के, यो झारी बुटेन एकदम धेरै भयो भने चाहिँ अब्सट्याकल हुन्छ कि घुम्नु हिँड्न गाह्रो। हाम्रो सरजी कता हराउनु भयो? मैले त सरजीलाई छोड्नुको कारण त खाली हिँड्दो रहेछु म, बिचरा सरजीलाई त। ल अब एउटा चाहिँ फुल मैले जसरी भए पनि चुडेँ, जेसुकै होस्। यो चाहिँ नेचुरल छाता हो मेरो। आमामा यसको त क्या दुध आउँदो रहेछ यार, चोप आउँदो रहेछ यार लास्टै, यति राम्रो छ नि यार। आज भेरीगोठ भेट्ने चान्सेस पनि छ हामीले, नभए नि भालुहरू भेट्ने चान्सेस पनि त्यत्तिकै छ। स्पेसली यस्तो फ्री ठाउँमा आयो भने त भालु भेट्दैन। अघि यो पानी भरेको ठाउँ जस्तो यतापट्टि छ पानी भरेको ठाउँ, यस्तोतिर गयो भने चाहिँ भालु लास्टै भालु लाग्ने छ भन्ने हामीले बुझेका छौँ। तर पनि हामी जसनजी यसरी आउनु है, यहाँतिर आउनु है। सप्लाइजहरू चाहिँ सबै मेरो ब्यागमा छ। अब जसनजी छुट्नुभयो भने उहाँ भोकैले जङ्गलमा बेहोस हुने चान्सेस पनि छ। अब मसँग ड्रोन छैन, ड्रोन भएको भए फेरि सर्च अपरेसन अलिक सहज हुन्थ्यो, गाह्रो छ नि। चोकतिर हो चोकतिर अलिक छड्के छड्के आयो है जसो सर म अब अथा यो फुलहरूमा यति धेरै मौरी जस्तै ठुङ्नी खाले किराहरू रहेछ क्या, एकदम रिस्की छ मेरो ज्यान। ज्याकेट पनि लगाएन, ठुङ्गालाई सहिलो छ यिनीहरूलाई। यी यहाँ हेर्नु, ल्यान्डिङ गरेँ मेरो चस्मामा। शीतल शीतलु फेरि हान्यो घामले। यो हुस्सुहरू चाहिँ मजाले आउँदा चाहिँ आहा ओ खतरा भिरमा आइसकेको छु म, हो टपमै आइसकेको छु। हट रिस्की छ हौ लाइफ भनेर भन्न मिल्दैन। यहाँ त यो बुटेनहरूले थप हामीलाई एउटा भरोसा दिलाएको छन्। आम्मामा, ओए लिङ्ग खडा, ओए बाटो बाटो रहेछ नि यहाँ, लेयर लेयरमा बाटो छ, तल पनि होरिजेन्टल बाटो छ, माथि 2 3 4, यो बाटो पाँचौँ बाटो हो। ल यो रिङमुखको मान्छेहरू जुनीमेसीहरू जानु पऱ्यो भने अलि हायर अल्टिट्युडबाट छिटो जानु पर्ने यता आउनुहुन्छ जस्तो लाग्छ मलाई। हो कि यो पनि काउ ट्रेल हो कि सिप ट्रेल हो थाहा छैन। अब हामी यहाँबाट चाहिँ थप उचाइ लिन्छौँ लिँदैनौँ, अहिले हाम्रो टिमले दुई केटाको टिमले सल्लाह गर्नेछ। अहिले चाहिँ गिनिज बुक वर्ल्ड रेकर्ड राख्दै हुनुहुन्छ अघिल्लो ठाउँबाट मुतेर। आमा यहाँ चाहिँ राम्रो रहेछ सर। अब यो फुलले यो हाई ट्रेन रहेछ कि यहाँको फुल सर होइन? বৃষ্টি হচ্ছে, আমাকে বন্ধু এখানে ছে।
यताको यो क्लिप समात्ने खोजिदिनु त सर, यो क्लिप त्यो यो यहाँ हाल्ने।
खै त यार पानी पर्यो। यो पोथी चाहिँ खोज्नु पर्यो, भाले त त्यहीँ छ नि होइन जसन सर? भाले पोथी मिलाएर क्र्याक पारे पछाडि अब हामी we are all set to go. ल हामीले अब एलिभेसन गेन गर्दैनौँ, हामी यहाँबाट तेर्सो तेर्सो गएर अब झरेर हामी जान्छौँ। त्यही हो, रमाइलो भयो ट्रिप होइन?
एकदमसँगले
समराइज गर्नु त सर,
बेस्ट वान वर्डमा भन्नुपर्दा बेस्ट।
बेस्ट। मैले चाहिँ 3 वर्ड भन्छु। हरेक किसिमको वेदर आज एक्सपिरियन्स गरियो, sunny day, foggy day, rainy, everything, and then the diversity, flora and fauna, and then the company. Yes, we'll love it, we'll love the trek. ए पानी पर्यो, पानी दर्याम दर्याम पानी पर्यो हौ। नआउनुहोस् जसनजी।
ओके छ त।
ला मेरो छाता पनि बिग्रियो यार, फोटो खिच्ने। यो छाता चाहिँ मैले गोसाइकुण्ड जाँदाखेरि बाटोमा अलिकति तल जाँदाखेरि रेड पान्डा हेर्न जाँदाखेरि रेड पान्डालाई लखेट्दै जाँदाखेरि भिडियो बनाउनको लागि भेटेको हो। यहाँनिर कस्तो मजाले यो ड्युहरू शीतहरू पानीको थोपाहरूले कस्तो राम्रो देखिएको यार। लेकतिर हो माया, लेकतिर के गर्नु, तिमी जस्तो चोकतिर होइन, हामी त लेकतिर हो। अब कतिचोटि लडिने हो, मेरो छाता पनि उडाएर लाने सम्भावना मैले देखिरहेको छु। कतिचोटि लडिने हो, यी सबै कुराहरूको मूल्य चुकाउँदै अब हामी तलतिर एकदम अब चाहिँ एकदमै ठाडो ओह्रालो झर्दैछौँ। सोलु खोलामा आज हाम्रो धेरै अशुभ त नबोलौँ, तर सम्भावना जे पनि छ, लास भेटिन पनि सक्छ।
मागेर पाउने भए म
तर मेरो गोल्ड स्टार जुत्ता रगिड टेरेनमा हिँड्ने जुत्ता छ मेरो।
खुसी तिमीलाई माग्थे। दिन्दिन तिन तन, दिन्दिन तिन तन, दिन्दिन तिन तन, मोहनी लाग्ला है।
ओहो म चाहिँ त्यस्तो डेन्जर तरिकाले आउँछु नि जसो छ, मेरो आइडिया खत्रै छ हेर्ने। त्यसरी हाम फालेन, जुकाले हान्यो।
टुकाले हान्यो मलाई। यस,
म चाहिँ यस्तो तरिकाले आउँछु हेर्नु है,
ए होइन रहेछ त।
म चाहिँ यस्तो तरिकाले यस्तो ओ ल्यान्डिङ, म चाहिँ यहाँ टेकेर सिलिल्लै खेलेर जान्छु है। झन्डै लडेको यार। ल अब सोलु खोलामा पौडी खेलेको भिडियो पनि हेरौँ है त। पानी कलेक्सन गरेर बसिरहेको थियो यार, यो त के हो?
खुल्यो आकाश पनि खुल्यो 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 खुल्यो। यहाँबाट हेर्ने भने सट्टै नाकको डाँडी जस्तो भिर छ जस्तो लागिरहेको मलाई। Brake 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 brake. आमामामामा ब्रेक। सर हामी त उताबाट जानुपर्ने छ त। उताबाट फेरि अर्को गाउँ देखिसक्यो। दामी है। कताबाट जाने हो? वा चिल्ले हान्यो डाइभ, वा कर हान्यो छड्के। हामी जानुपर्ने कहाँ हो? ऊ त्यहाँ रहेछ तल घरहरू।
खाने त्यहाँ हो, हामी जाने हो।
ओहो
मैले हिजो टोइलेटै गरेँ हो, मलाई याद छ। त्यो यस्तो यस्तो जाने होला।
जानु जस ठाउँ ठाउँमा खोलिदिरह है। उनीको मुस्कान जस्तै बेला बेलामा प्रकृति पनि खुलिदिँदाखेरि मुस्कान दिएको हो कि जस्तो पनि थोरै अनुभूति भइरहेछ। यतापट्टि पेट चिलाइरह, जुका छिरै क्या हो, यो त चाकको डाँडीमै छिरिरहेछ। यस्तो छ्वाङ्ग खोलिदियो नि प्रकृतिले पनि, कामुक महिलाले खोलिदिएको जस्तै खोलिदियो यार। अब हामी त यस्तो झरेर यसो झरेर आमामामा, we have to go all the way down there. You see that lake side, dam side? There we gonna jump. Nepali are gonna jump, dive, you know. Yes, I like. यहाँ पानी पऱ्यो भने चाहिँ तपाईँहरूलाई म देखाउँछु। यहाँनिर यस्तो आउँदाखेरि कति मेला अहिले हामी खाना बसेको घरको दिदीले पनि भन्दै थियो, यस्तो गुफामा बसेको गरे के पानी पऱ्यो नि। अब यहाँ गुफामा बस्दिने कि यसरी गुफाहरू धेरै ठाउँमा गुफै गुफा छ के। ल यहाँनिर हेर्नु त कस्तो राम्रो गुफा छ, खराएछ कि के थाहा। ओइ सर्प, उबुई उबुई, ए होइन रहेछ त। यो त म त यसलाई सर्प भनेर झुकिरहेको के। Let's go जसनजी, जाउँ। यस आइया जानु छ अझै। वाह कस्तो दामी खुल्यो यार। यस्तो त हामीलाई आज यति फेभर गर्यो नि वेदरले।
कता हो सर्दी?
अहिले म नर्थ अमेरिकाको यो सभन्ना ग्रासल्यान्डमा छु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ इग्लु र यहाँनिर बाइसनहरू। Hey bison, how are you? How are you guys? You guys okay? ल ल ल पोज लिइसक्यो यसले। अब हान्नको लागि पोज लिइसकेको छ। गोरुले खेदायो भने मासतिर भाग्नुपर्छ, मासतिर यसलाई भाग्नु गाह्रो हुन्छ, तलतिर भाग्यो भने यसले नि लखड्छ।
कहाँबाट आयो आउनुपर्ने आमामा।
माथिबाट आइयो है, पानी पनि पर्यो। अब झम्म हाम फालेर गएर झ्याप्प लाएर खाजा खाइन्छ। आछो एकैचोटि हाम फाल्नु हुँदैन, कुल हुनुपर्छ एकछिन। तपाईँ पहिले मलाई फोकस नगर्नु ल, तल फोकस त थियो अलिकति। मलाई देख्नुभयो? देखाएको छैन नि।
हाइड्रो पावरबाट पनि पानी नहटेर यति आएछ।
बाटो पनि देखाउनु न, बाटो पनि, बाटो हेर्नु न यार।
जाउँ जाउँ, बाटो हेरौँ हाम्रो यहाँनिर छाप्नुपर्ने भयो ढुङ्गा।
टाङ छाडेर कुदाउनु पर्छ यार, यो यत्रो ट्रेकिङ गरेर आएको छ मान्छे, खुट्टा छाड्नै भएको छैन।